नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। खबरहरू महत्त्वपूर्ण भएको हुनाले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ। खबरका मुख्य मुख्य शीर्षकबाट। जंगलमा बेवारिसी अवस्थामा एक बालक फेला। राप्रपा नेपाल र संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा बीच पार्टी एकता। उडान सुरक्षा सम्बन्धी व्यवस्थामा कडाई गर्दै प्राधिकरण। कुटपिट र धारिलो हतियार प्रहारबाट दुईजनाको मृत्यु, आरोपी पक्राउ। महाराष्ट्रको थानेमा क्रेन भाँचिँदा 17 जना मजदुरको मृत्यु। युद्धग्रस्त मुलुकहरूमा सुरक्षा सम्बन्धी काममा नजान परराष्ट्र मन्त्रालयको आग्रह। प्रेमिकाको नग्न तस्बिर पोर्न साइटमा राख्ने आरोपीलाई प्रहरीले मलेसियाबाट ल्यायो। सर्लाहीमा आँखा पाक्ने रोगको प्रकोप बढ्दै घुम्ती शिविर सञ्चालन गरी बिरामीको उपचार गर्ने तयारी। बंगलादेशमा डेंगूका कारण जुलाईमा 200 भन्दा बढीको मृत्यु। कोशीको मुख्यमन्त्रीमा उद्धव थापा नियुक्ति। प्रहरीमाथि आक्रमण गरी स्थानीयले भगाए हतियार सहित पक्राउ परेका व्यक्ति। रुकुमको मुसिकोटमा ओढारबाट 7 थान भरुवा बन्दुक बरामद। सत्ता गठबन्धन र एमाले बीच सहमति नभएपछि सांसद बैठक एक साता स्थगित। भारतबाट बढेर आयो पेट्रोलियम पदार्थको मूल्य। प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक परिषदको बैठक डाकियो, 11 जना सूचीमा। विश्व स्तनपान सप्ताह सुरु। स्तनपानले शिशु र आमा दुवैको स्वास्थ्यमा फाइदा पुग्ने। सुदूरपश्चिममा आरआईटी पुनर्गठन, डीआईजी माथि प्रश्न। नक्कली भुटानी शरणार्थी प्रकरण थुनामा परेका 15 जना उच्च अदालत गए, रिजाल गएनन्। गुठीचौरमा रक्सी पिउन लाइसेन्स अनिवार्य। बेनी जमसुम र बेनी दरबाङ सडकमा पहिरोको जोखिम। एमाले बहिष्कार बीच मिथिला नगरपालिकाले ल्यायो 80 करोडको बजेट। सर्वोच्चले समानुपातिक सांसदलाई पत्र काटेपछि दलहरूमा खैला बैला। पर्फिङ जलविद्युत केन्द्रलाई ऊर्जा संग्रहालयको रूपमा विकास गरिने 1 अर्ब रुपियाँ लाग्ने अनुमान। बैतडीमा भत्ता बुझेर घर फर्किँदै गरेका वृद्ध मृत फेला। खोटाङको दिप्रुङ गाउँपालिकाले 57 जना करार कर्मचारीलाई प्रोत्साहन रकम सहित विदाई गर्ने। अमेरिकामा फेरि कोरोना संक्रमण बढ्यो, अस्पताल भर्ना हुनेको संख्या बढेपछि सतर्कता उच्च। लम्के स्किन रोगका कारण पीडित भएका किसानलाई राहत दिने सरकारको तयारी। चुनाव खर्च नबुझाउने उम्मेद्वारलाई तत्काल जरिवाना नगर्न उच्च अदालतको आदेश। विश्व खाद्य कार्यक्रमलाई आर्थिक अभाव, खाद्यान्न सहित अन्य सहयोग रोकिँदा करोडौं व्यक्ति भोकमारीको जोखिममा। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा ठूलो पानी पर्ने सम्भावना। र अमेरिका र नेदरल्यान्ड्स महिला विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश। अब समाचार विस्तारमा। बाराको निजगढ नगरपालिका 1 धनसार पुल नजिकैको जंगलमा करिब 1 वर्षको बालक बेवारिसी अवस्थामा फेला परेका छन्। बालक महेन्द्र राजमार्ग अन्तर्गत 12 रौतहट सडक खण्डको धनसार पुल नजिकैको जंगलमा मंगलबार बिहान फेला परेको इलाका प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक घनश्याम श्रेष्ठले जानकारी दिए। जनकपुर वीरगञ्ज चल्ने बसका यात्रुले बेवारिसी अवस्थामा बच्चा राखेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। बालक बिहान जंगलमा छाडेको हुन सक्ने प्रहरीको अनुमान छ। बालकलाई उद्धार गरी जिल्ला अस्पताल कलैयामा राखिएको छ। बच्चाको अभिभावकको खोजी तथा अनुसन्धान सुरु गरिएको प्रहरीले बताएको छ। कमल थापा नेतृत्वको राप्रपा नेपाल र तारानाथ लुइटेलको संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाबीच पार्टी एकता घोषणा भएको छ। राष्ट्रिय सभागृहमा मंगलबार आयोजित कार्यक्रम मार्फत पार्टी एकता घोषणा गरिएको हो। सो कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पार्टी एकता राष्ट्रवादी शक्ति निर्माण गर्न कोसेढुङ्गा साबित हुने दावी गरेका छन्। यस्तै मोर्चाका नेता तारानाथ लुइटेलले हिन्दू राष्ट्रको मुद्दा लिएको राजेन्द्र निगदेल नेतृत्वको राप्रपालाई पनि पार्टी विचार स्थापनाका लागि सडकमा आउन आह्वान गरेका छन्। मुलुकको हवाई सुरक्षा अभिवृद्धिका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान सुरक्षा सम्बन्धी व्यवस्था कडाई गर्ने भएको छ। यसका लागि प्राधिकरणको उड्डान सेवा निर्देशनालय मनसुनको समयमा हवाई उडान सुरक्षा सतर्कता अपनाउने लगायत विविध उड्डान सेवा सुधार र कार्यप्रणालीको योजना ल्याइएको हो। निर्देशनालयका उपमहानिर्देशक प्रेमनाथ ठाकुरको उपस्थितिमा प्राधिकरणका उड्डान तथा हवाई सुरक्षा नियम निर्देशनालयमा उपमहानिर्देशक नवीन कर्मचारी लगायत विभागीयहरूको प्रमुख बैठकले उडान सम्बन्धी व्यवस्था कडाइका साथ लागू गर्ने निष्कर्ष निकालेको छ। नागरिक उड्डयन नियमावली 2058 को व्यवस्था कडाइका साथ लागू गर्न उड्डान तथा हवाई सुरक्षा नियमन निर्देशनालय मार्फत सञ्चालनमा रहेका विभिन्न एयरलाइन्सलाई पत्रचार गर्ने निर्णय गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार हवाई यातायात विभागले उडान तालिका स्वीकृत गर्दा उडान गर्ने विमानस्थलको अपरेसन वायु सेवा कम्पनीको उडान तालिका स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै आन्तरिक विमानस्थल तथा व्यवस्थापन निर्देशिका 2079मा विभिन्न विमानस्थलमा निर्धारित गरिएको अपरेसन आवरको समयभन्दा अघिपछि विशेष गरी जुलाई, अगस्त र सेप्टेम्बरमा अतिरिक्त समय उडान सञ्चालन गर्न अनुमति नदिने निर्णय गरिएको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 4 भसन्थली बस्ने सप्तरी घर भएकी 38 वर्षीय अनिता चौधरीको धारिलो हतियार प्रहारबाट मृत्यु भएको छ। सोही नगरपालिका 4 बस्ने 52 वर्षीय गौर सिंह बोहराले आइतबार राति धारिलो हतियार प्रहार गर्दै गम्भीर घाइते भएकी उनको शिक्षण अस्पताल हुँदै थप उपचारको लागि ट्रमा सेन्टर लगिएकोमा उपचारको क्रममा मृत्यु भएको हो। कुटपिट भएको जानकारी हुनसाथ प्रहरी प्रभाग बुढा नीलकण्ठबाट खटिएको प्रहरीले अभियुक्त बोहरालाई पक्राउ गरेको छ। उता ललितपुरको ललितपुर महानगरपालिका 9 बालकुमारी बस्ने सर्लाही घर भएका 53 वर्षीय ज्ञानबहादुर भन्ने हिम परियारको कुटपिटबाट मृत्यु भएको छ। सोही महानगरपालिका 9 बालकुमारी च्यासल बस्ने 43 वर्षीय शङ्कर तामाङले सामान्य विवादका कारण सोमबार कुटपिट गर्दा गम्भीर घाइते भएका परियारको उपचारको लागि पाटन अस्पतालतर्फ लैजाने क्रममा मृत्यु भएको हो। घटनाको खबर प्राप्त हुनसाथ प्रहरी प्रभाग मंगल बजारबाट खटेको प्रहरीले अभियुक्त तामाङलाई पक्राउ गरेको छ। महाराष्ट्रको थानेमा भारी यन्त्र लगायत निर्माण सामग्री उठाउन प्रयोग हुने क्रेन भाँचिँदा 17 जना मजदुरको मृत्यु भएको छ। थाने जिल्लाको शाहपुर नजिक समृद्ध द्रुत मार्गको तेस्रो चरणको निर्माणको क्रममा पुलको स्ल्याबमा क्रेन खस्दा 17 जनाले ज्यान गुमाएको तथा अन्य 3 जना गम्भीर घाइते भएको उद्धारमा संलग्न एक अधिकारीले बताएका छन्। दुर्घटना गए राति 1:30 बजे भएको हो। महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्देले दुर्घटनाको जाँचबुझ गर्न निर्देशन दिएका छन्। उनले मृतकका परिवारलाई राहत स्वरूप रु 5 लाख प्रदान गर्ने घोषणा गरेका छन्। स्विजरल्यान्डको एउटा कम्पनीले द्रुतमार्ग निर्माण गरिरहेको छ। दुर्घटनामा राष्ट्रिय विपद व्यवस्थापन कार्यालयका कर्मचारी खोज तथा उद्धारमा जुटेका छन्। दुर्घटनाका बेला त्यहाँ 30 जना मजदुर काम गरिरहेको प्रत्यक्षदर्शीले बताएका छन्। तीव्र गतिमा भग्नावशेष पन्छाउने र हराएकाको खोजी भइरहेको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाबाट आफू स्तब्ध भएको बताउँदै मृतकका परिवारसम्म जनसंवेदना एवं सहानुभूति व्यक्त गरेका छन्। साथै उनले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। परराष्ट्र मन्त्रालयले युद्धग्रस्त देशमा सुरक्षा सम्बन्धी काममा नजान अनुरोध गरेको छ। हिजो मंगलबार विज्ञप्ति निकालेर मन्त्रालयले यस्ता कार्यमा संलग्न हुँदा आइपर्ने जोखिम र उद्धारमा हुने कठिनाईप्रति सहज रहन पनि भनेको छ। नेपालीहरू विदेशी सेनामा भर्ना भएका भन्ने केही सामाजिक सञ्जाल र सार्वजनिक सञ्चार माध्यममा आएका समाचार सम्बन्धमा ध्यानाकर्षण भएको बताउँदै मन्त्रालयले यस्तो आग्रह गरेको छ। विदेशी सेनामा नेपाली नागरिकहरू भर्ना सम्बन्धमा परम्परागत रूपमा सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा नेपाली नागरिकहरू भर्ना हुँदै आएकोमा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति दिने सरकारको नीति नरहेको पनि मन्त्रालयले स्पष्ट पारेको छ। प्रेमिकाको नग्न तस्बिर तथा भिडियो पोर्न साइटमा हालेको अभियोगमा एक आरोपीलाई प्रहरीले मलेसियाबाट नेपाल ल्याएको छ। नेपाल प्रहरीको साइबर ब्युरोको पत्रका आधारमा इन्टरपोलको एनसीबी नेसनल कन्ट्रोल ब्युरो काठमाडौँले इन्टरपोल हेडक्वार्टरलाई म्याग्दीका 27 वर्षीय प्रकाश विक विरुद्ध रेड नोटिस जारी गर्न आग्रह गरेको थियो। त्यसअनुसार इन्टरपोल महासचिवले 24 माघ 2078 रेड नोटिस जारी गरेको थियो। नोटिसका आधारमा इन्टरपोल मलेसियाले विकलाई त्यहाँ पक्राउ गरेको थियो। मलेसियाले उनलाई डिपोर्ट गरेर नेपाल पठाइदिएपछि विकलाई सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साइबर ब्युरोले पक्राउ गरेको छ। ब्युरोका एसएसपी नविन्द आर्यलका अनुसार विकले पीडितसँग चिनजान गरी प्रेम सम्बन्धमा रहेको बखत विभिन्न बहानामा नग्न हुन बाध्य बनाएर नग्न भिडियो र फोटोहरू रेकर्ड गरेका थिए। उनले ती फोटोहरू सामाजिक सञ्जाल फेसबुकमा अपलोड गर्ने र आफन्तहरूलाई समेत पठाएर यातना दिएका थिए। पीडितले आफ्नो फेसबुक एकाउन्ट डिएक्टिभ गरे पनि उनको नाममा फेक एकाउन्ट समेत बनाएर ती सामग्रीहरू पोर्न साइटमा समेत अपलोड गरेर चरित्र हत्या गरेको पाइएको थियो। आचार्यले भने उनलाई पक्राउ गरेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले पनि पक्राउ अनुमति दिइसकेको थियो। सर्लाहीमा केही दिनदेखि गर्मी बढेसँगै आँखा पोल्ने रोगको प्रकोप बढ्दै गएको छ। मौसम परिवर्तन भएसँगै आँखा पोल्ने रोगको प्रकोप बढेको आँखा रोग विशेषज्ञले बताएका छन्। सुरुका दिनमा बिरामीको आँखा रातो हुने, चिलाउने, आँसु बग्ने र घाममा हेर्न नमिल्ने जस्ता लक्षण देखिने गरेको हरिपुर नगरपालिका अन्तर्गत स्वास्थ्य शाखाका प्रमुख अनिल चौधरीले बताउनुभयो। विद्यालय र समुदायका आँखा पोल्ने तथा आँखा रातो हुने बिरामीको संख्या बढ्दै गएकाले घुम्ती शिविर सञ्चालन गरेर बिरामीको उपचार गरिने चौधरीले जानकारी दिनुभयो।
बिरामीको आँखामा संक्रमण बढ्दै जाँदा थप समस्या आउने भएकाले समस्यामा ध्यान दिन स्वास्थ्यकर्मीहरूले सुझाव दिएका छन्। आँखा पाक्ने रोगबाट बढी विद्यार्थी र शिक्षक प्रभावित भएका छन्। बर्खाको समयमा सक्रिय हुने एडिनो भाइरस हावामा लामो समयसम्म बाँच्ने भएकाले आँखा पोल्ने रोगको संक्रमण बढी हुने विज्ञहरू बताउँछन्। आँखा रातो हुने, चिलाउने वा चिपचिप गर्ने बित्तिकै आफू खुसी औषधि किनेर लगाउँदा आँखामा जटिल समस्या आउने भएकाले स्वास्थ्यकर्मीको सुझाव बिना औषधि प्रयोग नगर्न डाक्टर राकेश ठाकुरले सुझाव दिनुभयो। संक्रमण विभिन्न कारणले हुने हुँदा सम्बन्धित अस्पतालमै गएर जाँच गराउनु पर्छ। आँखाको भाइरल एउटा परिवारमा देखिए सबैमा सर्न सक्ने भएकाले सरसफाइमा ख्याल गर्नुपर्छ। ढिला गरी उपचारमा आउँदा आँखाको नानीमा घाउ हुन्छ, त्यसले सधैँका लागि दृष्टि गुम्न पनि सक्छ। समयमा उपचार गरे 3-4 दिनभित्रै निको हुन्छ, ठाकुरले भन्नुभयो। भारतबाट पेट्रोलियम तथा डिजेलको मूल्य बढेर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले अगस्त 1 तारिकमा नेपाल आयल निगमलाई पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर करिब 8.25 रुपियाँ, डिजेल 6 रुपियाँ 61 पैसाले बढेर आएको नेपाल आयल निगमले जनाएको छ। आईओसीले पठाएको सूचना अनुसार नै नेपालमा पनि स्वचालित प्रणालीबाट मूल्य समायोजन हुनेछ। आईओसीले हरेक 15-15 दिनमा नयाँ मूल्य सूची पठाउँछ। सो अनुसार स्वचालित प्रणालीबाट निगमले मूल्य समायोजन गर्नेछ। ग्यासको मूल्य भने प्रति सिलिन्डर करिब 100 रुपियाँ घटेर आएको छ। नेपालमा पनि ग्यासको मूल्य घट्नेछ। आगामी शुक्रबारदेखि रिक्त हुने प्रधान न्यायाधीशको नाम सिफारिस गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदको बैठक बोलाएका छन्। परिषद सचिवालय स्रोतका अनुसार प्रधान न्यायाधीश सिफारिसका लागि बैठक बोलाइएको हो। संवैधानिक व्यवस्था अनुसार 19 असारमा नै प्रस्तावित प्रधान न्यायाधीशको नाम सिफारिस हुनुपर्नेमा बैठक बोलाउन ढिलाइ भएको हो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको अवकाश समय एक महिना बाँकी छँदै न्याय परिषद सचिवालयले सर्वोच्च अदालतमा 3 वर्ष पूरा भएका न्यायाधीशहरूको नाम संवैधानिक परिषदको सचिवालयमा पठाइसकेको थियो। संविधानमा सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीश भएको व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य हुने व्यवस्था छ। सूचीमा सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश विश्वम प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, सुषमालता माथेमा, कुमारी रेग्मी, हरि फ्याउल र मनोज कुमार शर्माको सूची पुगेको छ। हालसम्म सर्वोच्च अदालतमा वरिष्ठ न्यायाधीशलाई नै प्रधान न्यायाधीश सिफारिस गर्ने परम्परा छ। 65 वर्षीय उमेर हदका कारण प्रधान न्यायाधीश हरिकृष्ण कार्की आगामी शुक्रबारदेखि अवकाश हुँदैछन्। उनीपछि वरिष्ठतम न्यायाधीशका हैसियतले विश्वम्बर श्रेष्ठ नै कामुक प्रधान न्यायाधीश हुनेछन्। कार्कीको अवकाशपछि सर्वोच्च अदालतमा रिक्त न्यायाधीशको संख्या 7 पुग्नेछ। विश्व स्तनपान सप्ताह आजदेखि सुरु भएको छ। स्तनपानको महत्त्वबारे जानकारी दिन हरेक वर्ष अगस्त 1 देखि 7 तारिकसम्म सप्ताहव्यापी रूपमा मनाइन्छ। यस वर्ष स्तनपान गरौँ काम गरौँ भन्ने नारासहित यो दिवस मनाइँदैछ। कार्यस्थलमा स्तनपानका लागि सुरक्षित वातावरण निर्माण गर्ने र स्तनपान गराइरहेका आमाका लागि विधाको व्यवस्था गर्ने आवश्यकताबारे यस वर्षको नारा तय गरिएको छ। विश्व स्वास्थ्य संगठन र युनिसेफले सरकार र रोजगारदातालाई आमाहरूलाई स्तनपान गराउन आवश्यक समय, ठाउँ र समर्थन प्रदान गर्ने परिवार अनुकूल नीति लागू गर्न आह्वान गर्दै आएको छ। स्तनपानलाई शिशुको सबैभन्दा पुरानो र पहिलो खोप समेत भन्ने गरिन्छ। दुधमा रोग निरोधात्मक तत्त्व हुन्छ जसले नवजात शिशुको रोगसँग लड्न सक्ने क्षमता विकसित गर्न मद्दत गर्दछ। डाक्टरहरूका अनुसार शिशुलाई जन्मेको 1 घण्टामा स्तनपान गराउनु पर्छ। शिशुलाई 6 महिनासम्म स्तनपान मात्र गराउनु पर्दछ। बाह्रमा प्रहरीमाथि आक्रमण गरी स्थानीयले हतियारसहित पक्राउ परेका एकजना व्यक्तिलाई भगाएका छन्। बाह्रको जितपुर सीमा र उपमहानगरपालिका वडा नम्बर 16 टाङ्गिया बस्तीका स्थानीयले मंगलबार बिहान प्रहरीमाथि आक्रमण गरी भरुवा बन्दुकसहित पक्राउ परेका 35 वर्षका सागर लामालाई भगाएका हुन्। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन 5 राउन्ड हवाई फायर गरेको प्रहरी निरीक्षक इन्सपेक्टर जयकिशुन कुर्मीले जानकारी गराउनुभयो। स्थानीयको आक्रमणमा परी वरिष्ठ प्रहरी नायब निरीक्षक वरिष्ठ साई पदम बहादुर साई र प्रहरी सहायक निरीक्षक असाई बलराम गिरी घाइते भएका छन्। प्रहरीले लामाको घरबाटै भरुवा बन्दुक, बन्दुकको छर्रा, बारुद, जंगली जनावरको दाँत सहितका सामान बरामद गरी ल्याउने क्रममा स्थानीयले प्रहरीमाथि आक्रमण गरेका हुन्। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 म्याम खोलाको जंगलमा 7वटा भरुवा बन्दुक फेला परेको छ। सोमबार बेलुका प्रहरीले जंगलको बीचमा रहेको ओढारबाट 7 थान भरुवा बन्दुक फेला पारेको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक विष्णु प्रसाद श्रेष्ठका अनुसार गोप्य सूचनाका आधारमा व्यवहारिक अवस्थामा रहेको बन्दुक फेला पारिएको हो। फेला पारिएका बन्दुकहरू बरामद गरेर जिल्ला प्रहरी कार्यालयमा ल्याइएको प्रहरी निरीक्षक श्रेष्ठले बताउनुभयो। बन्दुकहरू कसरी र किन राखेको हो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। स्थानीयले शिकार खेल्नका लागि भरुवा बन्दुक प्रयोग गर्ने र ओढारमै लुकाउने गरेको हुन सक्ने आशंका गरिएको छ।
सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच संसद सञ्चालनको विषयमा सहमति हुन नसकेपछि प्रतिनिधि सभा बैठक 22 साउनसम्मका लागि स्थगित भएको छ। मंगलबार दिउँसो 1 बजेका लागि बोलाएको बैठक बस्दै नबसी 22 साउनका लागि सारिएको हो। संघीय सांसद सचिवालयको मंगलबार एक सूचना जारी गरी प्रतिनिधि सभा बैठक 22 साउनको दिउँसो 1 बजेका लागि तोकिएको छ। नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गरेको छ, तर सत्तारूढ गठबन्धनले उक्त समिति गठन गर्न अस्वीकार गर्दै आएको छ। राष्ट्रिय गौरवको आयोजना मानिएको कालीगण्डकी करिडोरको बेनी जोमसोम र म्याग्दीको लाइफ लाइन भनिएको बेनी दरभङ सडकमा बर्खा लाग्ने बित्तिकै यात्रु र सवारी साधनलाई सधैँ शास्ति हुने गरेको छ। सामान्य वर्षा हुँदा पनि सडक माथिबाट पहिरो खस्ने र सडक तत्काल खस्ने र सडक तलको जमिन लच्किने समस्याले यी दुई सडकमा यात्रा गर्ने यात्रु र चल्ने सवारी साधन सधैँ जोखिममा पर्ने गरेका छन्। 12 वर्षअघि ट्र्याक खुलेको बेनी जोमसोम सडक स्तर उन्नतिमा भएको ढिलाइ र कच्ची भूभागका कारण हिउँदमा सुक्खा पहिरो र वर्षामा बाढी पहिरोका कारण पटक पटक सडक अवरुद्ध हुँदा यात्रुहरूलाई शास्ति भएको हो। 76 किलोमिटर दूरीको सडक स्तर उन्नतिका लागि सञ्चालित आयोजनाको ठेक्का अवधि लम्बिँदा पनि समस्या उत्पन्न भएको यातायात व्यवसायीको गुनासो छ। कालोपत्रे गर्ने लक्ष्यसहित सञ्चालित आयोजनामा भएको ढिलाइले म्याग्दीको उत्तरी क्षेत्रका साथै मुस्ताङका बासिन्दा, पर्यटक र तीर्थयात्रीलाई शास्ति हुने गरेको छ। साँगुरो जीर्ण ग्रेड तथा घुम्ती नमिलेको सडकमा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। धनुषाको मिथिला नगरपालिकाले अनुमानित 80 करोडको बजेट ल्याएको छ। सोमबार सम्पन्न नगरसभा उद्घाटन सत्रमा नगर प्रमुख महेन्द्र महतोले चालु आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम सहित अनुमानित बजेट प्रस्तुत गरेका हुन्। कृषि, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, पर्यटन लगायत समेटेर अनुमानित 80 करोडको बजेट नगर प्रमुख महतोले प्रस्तुत गरेका छन्, जसमा चालुतर्फ 62 करोड र पुँजीतर्फ 18 करोड रुपियाँ रहेको जनाइएको छ। असार 10 गतेसम्म नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था छ, तर नेपाली काङ्ग्रेस र एमाले बीचको विवादले यस नगरपालिकाको नगरसभा समयमा हुन सकेको थिएन। सोमबार एमालेको बहिष्कारका बीच काङ्ग्रेस र एकीकृत समाजवादीले मिलेर बहुमतले नगरसभा गरेका हुन्। मिथिला नगरपालिकामा 11वटा वडा छ। काङ्ग्रेसले मेयर सहित 4वटा वडा जितेको छ। एमाले उपमेयर सहित 5वटा वडा जितेको छ। एकीकृत समाजवादीले 2वटा वडा। सर्वोच्च अदालतले एउटा मुद्दामा लिखित जवाफ माग गर्दै पठाएको पत्र समानुपातिक पद्धतिबाट निर्वाचित सांसदले करिब 6 महिनापछि मात्र बुझेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजाजतले 16 माघ 2079 मा प्रतिनिधि सभाका 110 जना समानुपातिक सांसदसँग लिखित जवाफ माग गर्ने आदेश दिएको थियो। सो आदेशपछि सर्वोच्च अदालतले सांसदहरूलाई लिखित जवाफ पठाउन आग्रह गर्दै लेखेको पत्र सांसदहरूको हात पर्न अस्वाभाविक समय लागेको हो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सबै 110 जना सांसदको पद बदर हुनुपर्ने माग राखेर दायर गरेको रिटमा 16 माघ 2079 मा तत्कालीन कायमुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वप्रसाद श्रेष्ठ, ईश्वरी प्रसाद खतिवडा, डाक्टर आनन्दमोहन भट्टराई र अनिल कुमार सिंहको संवैधानिक इजाजतले निर्वाचन आयोग, राजनीतिक दल र सांसदहरूलाई बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको थियो। सर्वोच्च अदालतबाट सांसद सचिवालयको दूरी करिब 1 किलोमिटर मात्र छ, तर यति नजिकै पत्र पुर्याउन पनि बाटो म्याद करिब 6 महिना लागेको छ। नेपाल प्रहरीको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय क्षेत्रीय अनुसन्धान समूह आईआरटी पुनर्गठन गरेको छ। प्रदेश प्रहरी प्रमुख डीआईजी भरतबहादुर बोहराले वरिष्ठ न्याय निरीक्षक डेनी बहादुर सुवारको नेतृत्वमा 10 सदस्यीय अनुसन्धान समूह गठन गरेको हो। समूहमा प्रहरी सहायक निरीक्षक द्वय दिपेन्द्र किमाडी र अनिल कुमार विष्ट, प्रहरी हवलदार शङ्कर सिंह कार्की, नरेश राज भण्डारी, प्रहरी सहायक हवलदार तेजबहादुर बोहरा, भरत सिंह, रञ्जित साउद र प्रहरी जवान कुलेन्द्र कुमार थापा र सुशील अवस्थी रहेका छन्। डीआईजी बोहराले अपराध अनुसन्धानमा दखल राख्ने र अनुभवी प्रहरी कर्मचारी भन्दा आफू अनुकूल प्रयोग गर्न मिल्ने व्यक्तिलाई आईआरटीमा राखिएको भन्दै आलोचना भएको छ। साझा प्रहरी संगठनभित्र क्षेत्रीयता र भेगीय पक्षधरता देखाएको आरोप पनि लागेको छ। आईआरटीको नेतृत्वमा छनौट भएका सुवार अछामकै भएका कारण पनि बोहरामाथि यस्तो आरोप लागेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा परेका 16 जना मध्ये 15 जनाले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिएका छन्। उनीहरूको निवेदनमा सुनवाई गर्दै उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतले गरेको आदेशको विवरण झिकाउने आदेश दिएको छ। उच्च अदालतकी प्रवक्ता मन्दिरा शाहीले यो प्रकरणमा उच्च अदालतले कैफियत प्रतिवेदन माग आदेश दिएको छ। कैफियत प्रतिवेदन भनेको मुद्दा र त्यसमा भएको कारबाहीको संक्षिप्त विवरण हो। भुटानी शरणार्थी नेता टेकनाथ रिजालले भने हालसम्म उच्च अदालतमा निवेदन दिएका छैनन्। अहिलेसम्म 15 जनाले निवेदन दिनुभयो। उहाँहरूको हकमा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। अहिलेसम्म टेकनाथ रिजालको निवेदन आएको छैन, उनले भनिन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्नताको आरोपमा काङ्ग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता बहादुर रायमाझी, पूर्व सभासद आङटावा शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत 16 जना जिल्ला अदालत काठमाडौँको आदेशमा 1 असारदेखि थुनामा छन्। उच्च अदालतले एमाले नेता रायमाझीको मुद्दामा 12 साउनमा र काङ्ग्रेस नेता खाँडको 14 साउनमा सुनवाई गरेको थियो। जुम्लाको गुठीचौर गाउँपालिकामा रक्सी सेवन गर्नेहरूले 1 भदौ 2080 अगाडि नै मदिरा रक्सी सेवन गर्ने कार्ड लिनुपर्ने भएको छ। यस गाउँपालिकाको मदिरा रक्सी नियन्त्रण कार्यविधि 2080 पास भएसँगै यो नियम कार्यान्वयनमा आउने भएको हो। गाउँपालिकाले एक सूचना प्रकाशित गरी यसबारे जानकारी गराएको छ। गाउँपालिकाका अनुसार रक्सी सेवन गर्न चाहनेले साउनभित्रै यस्तो कार्ड लिनुपर्ने भएको छ। पाहुना आएका व्यक्तिले रक्सी सेवन गर्न चाहेमा अतिथि मदिरा सेवन कार्ड लिनुपर्ने समेत गाउँपालिकाले जनाएको छ। रक्सीको बिक्री वितरणका लागि इजाजत अनिवार्य गर्दै गाउँपालिकाले यस्तो इजाजत लिन नवीकरणको काम समेत साउनभित्रै गरिसक्ने सूचित गरेको छ। नेपालको पहिलो र एसियाको दोस्रो 500 किलोवाट जडी क्षमताको पर्फिङ जलविद्युत केन्द्रलाई ऊर्जा संग्रहालयको रूपमा विकास गरिने भएको छ। नेपाल विद्युत प्राधिकरणले फर्फिङ जलविद्युत केन्द्रलाई ऊर्जा संग्रहालय र पर्यटकीय स्थलका रूपमा विकास गर्न एनई इन्जिनियरिङ कम्पनी लिमिटेडलाई परामर्शदाता नियुक्त गरी गुरुयोजना तयार गरेको छ। ऐतिहासिक जलविद्युत केन्द्रलाई पर्यटनसँग जोडेर पुराना संरचनाहरूको जीर्णोद्धार र खाली रहेको जग्गामा नयाँ संरचनाहरू निर्माण गरिनेछन्। काठमाडौँको दक्षिणकाली नगरपालिकामा रहेको केन्द्रको जलाशय र विद्युत गृह जिल्लामा रहेको जग्गा, हरियाली पार्क, रेस्टुरेन्ट, पसल, जिप लाइन, पिकनिक स्पोट, पुस्तकालय, बाल उद्यान लगायत संरचनाहरू निर्माण गरिनेछ। जलविद्युत केन्द्रका संरचनाहरूलाई जीर्णोद्धार गरी संग्रहालयको रूपमा विकास गरिनेछ। बैतडीमा भत्ता बुझेर घर फर्किँदै गरेका एक वृद्धको बाटोमै ज्यान गएको छ। पञ्चेश्वर गाउँपालिका 6 रोडी दवाल बस्ने 71 वर्षीय धनसिंह भण्डारी गोगनपानी भन्ने ठाउँमा मृत भेटिनु भएको हो। पञ्चेश्वर गाउँपालिकाको वडा नम्बर 3 कुलाउमा रहेको नबिल ब्याङ्कबाट वृद्ध भत्ता बुझेका भण्डारी हिजो बेलुकीसम्म घर नपुगेपछि खोजी गर्दा मृत भेटिनु भएको हो। उहाँको शव आज बिहान फेला परेको हो। भण्डारी झन्डै 6 घण्टा हिँडेर भत्ता लिन जानुभएको थियो। खोटाङको दिप्रुङ चुइचुम्पा गाउँपालिकाले 57 कर्मचारीको करार अवधि थप नगर्ने भएको छ। गाउँपालिकाको सोमबार बसेको 25औं कार्यपालिका बैठकले पुनर्ता जगीका लागि भन्दै करारका जम्मा 65 कर्मचारी मध्ये 57 जना कर्मचारीको करार अवधि थप नगर्ने निर्णय गरेको हो। करारमा काम गरिरहेका 3 जना छैटौं अधिकृत, 4 जना पाँचौं तह, कृषितर्फका 11, जनस्वास्थ्यका 18, भेटनरीका 5 र अन्य करारका कर्मचारीको करार अवधि नवीकरण नगर्ने निर्णय गरिएको दिप्रुङ चुइचुम्पा गाउँपालिकाको अध्यक्ष लोकेन्द्र राईले बताउनुभयो। कतिपय प्रतिनिधिले निर्वाचित भए लगत्तै करारका कर्मचारी हटाएर आफू अनुकूलता कर्मचारी नियुक्ति गरेको अवस्थामा दिप्रुङ चुइचुम्पा गाउँपालिकाले भने 50 वर्ष नागेका करारका कर्मचारीलाई प्रोत्साहन स्वरूप झन्डै 5 लाख रुपियाँ उत्पादन र अन्य करारका कर्मचारीलाई 1 महिना 15 दिनको तलब बराबरको सुविधा दिएर ससम्मान बिदा गर्ने निर्णय गरेको छ। गाउँपालिकाले 5 जना गाउँ प्रहरी, 1 जना एम्बुलेन्स चालक, 1 जना गाउँपालिका अध्यक्षको गाडी चालक र ब्याक होल्डरको अपरेटरको काम करार अवधि नवीकरण गर्ने निर्णय गरेको छ। कार्यपालिका बैठकले रिक्त ठाउँमा करारमा नयाँ कर्मचारी भर्ना गर्नका लागि विज्ञापन खुलाउने निर्णय गरेको छ। अमेरिकामा फेरि कोरोना संक्रमण बढेको छ। Center for Disease Control and Prevention CDC ले कोरोना संक्रमित बिरामी अस्पताल भर्ना हुनेको क्रम बढ्दै गएको जनाएको छ। तथ्याङ्क अनुसार अस्पताल भर्ना हुनेको संख्या 10% बढेको छ, जुन सन् 2022 को डिसेम्बर यताको तीव्र वृद्धि हो। जुलाई दोस्रो हप्तामा 7,100 भन्दा धेरै कोभिडका बिरामी अस्पतालमा भर्ना भएको तथ्याङ्क छ। सीडीसीका प्रवक्ता क्याथलिन कोन्लीले गएको हप्ता पनि अस्पतालमा भर्ना हुने संख्या बढेको र संक्रमण बढेपछि यसले फेरि चिन्ता थपिएको बताउनु भएको छ। तर संक्रमणबाट हुने मृत्यु दर भने न्यून रहेको सीडीसीलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले गएको वैशाख तेस्रो हप्ता कोभिड-19 आपतकाल अन्त्यको घोषणा गरेको थियो। विश्वव्यापी स्वास्थ्य आपतकाल अन्त्यसँगै संक्रमण रोकथामका लागि अपनाउने गरिएका सतर्कता हटेका थिए। तर WHO ले संक्रमणमा रोकथामका आवश्यक उपायहरू अपनाउन आग्रह गरेको थियो। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस संक्रमणले विश्वव्यापी महामारीको रूप लिएको थियो। भाइरसको फैलावट रोक्न WHO ले कडा प्रतिबन्धात्मक निकाय लागू गरेको थियो।
सरकारले देशभर फैलिएको लम्की स्किन रोगका कारण पीडित भएका किसानलाई राहत दिने प्रक्रिया अगाडि बढाएको छ। आज बसेको मन्त्री परिषदको बैठकबाट राहत सम्बन्धी आवश्यक निर्णय गरेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महामारी प्रभावित किसानलाई राहत दिन र त्यसको आवश्यक गृह कार्य गर्न कृषि मन्त्रालयलाई निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री प्रचण्डले लम्की स्किनको बारेमा कृषि मन्त्रालय र अर्थ मन्त्रालयसँग लगातार छलफल गर्दै आउनुभएको छ। छलफलबाट किसानलाई राहत दिने निर्णयको अन्तिम प्रक्रियामा रहेको कृषि मन्त्रालयले जनाएको छ। पीडित किसानलाई राहतका साथै अहिले निशुल्क रूपमा गोटपक्स भ्याक्सिन संघ प्रदेश र पालिकाले उपलब्ध गराउने गरी तयारी छ। लम्की स्किनले महामारीको रूप लिँदा पनि सरकारले प्रभावकारी कदम नचालेको भन्दै किसानले आन्दोलन गर्दै आएका छन्। उनीहरूले लम्की स्किनलाई महामारी घोषणा गर्न र क्षतिपूर्ति दिन पनि माग गर्दै आएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार अहिले देशभर 11 लाख भन्दा धेरै पशु चौपाए लम्की स्किन रोगबाट प्रभावित भएका छन्। चुनाव खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई तत्काल जरिवाना नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ। हिजो सोमबार उच्च अदालतका न्यायाधीश ऋषिराम दवाडीको एकल इजलासले चुनाव खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई जरिवाना गर्ने आयोगको निर्णय तत्काललाई कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले दुवै पक्षसँग छलफल गर्न साउन 22 गते सोमबार बोलाएको छ। आयोगले चुनाव खर्चको विवरण नबुझाएको भन्दै 15,000 रुपियाँ जरिवाना तोकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू विराज भक्त श्रेष्ठ, सोभिता गौतम, शिशिर खनाल र गणेश पराजुलीले उच्च अदालतमा रिट दर्ता गराएका थिए। गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा चुनावको खर्च विवरण नबुझाएको भन्दै आयोगले 15,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको थियो। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले आर्थिक अभावका कारण विश्वभर नै सहयोग कटौती गर्न बाध्य भएको जनाएको छ। पर्याप्त सहायता रकम नपाउँदा विश्वभर खाद्य र अन्य सहयोग कटौती गर्न बाध्य भएको डब्ल्युएफपीले जनाएको छ। विगतको तुलनामा डब्ल्युएफपीले 2 वर्ष यता आधा मात्र सहायता रकम पाउँदै आएको छ। यसले भोकमारीको समस्या भएका थुप्रै देशमा करोडौं मानिस प्रभावित भएका छन्। डब्ल्युएफपीका कार्यकारी उपनिर्देशक कल स्काउले 86 देशमध्ये 38 वटामा विभिन्न सहायता कटौती भएको जानकारी दिनुभएको छ। केही देशमा सहयोग घटाउने क्रम रहेको पनि उहाँको भनाइ छ। सहयोग कटौती हुने देशहरूमा अफगानिस्तान, सिरिया, यमन र पश्चिम अफ्रिकी देश छन्। डब्ल्युएफपीको कार्यक्रम सञ्चालनका लागि अहिले 20 अर्ब डलरको आवश्यकता रहेको तर पछिल्ला वर्षमा प्राप्त सहायता अनुसार यस वर्ष 10 देखि 14 अर्ब डलरसम्म सहायता अपेक्षा गरेको डब्ल्युएफपीलाई उद्धृत गरी समाचार संस्थान एपीले जनाएको छ। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षाको अनुमान रहेको मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। उहाँका अनुसार अहिले मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर भन्दा उत्तरतर्फ र पूर्वतिर सरदर स्थानबाट माथि सर्ने क्रम रहेको छ। मनसुनले रेखा सरदर स्थानभन्दा माथि सरे पानी धेरै पर्ने उहाँले बताउनुभयो। केही दिन यता लगातार जसो पानी परिरहेकाले बाढी पहिरोको जोखिम बढेको छ। पानी परेका क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन मौसमविदको आग्रह छ। गैराती काठमाडौँ उपत्यका सहित बागमती, कोशी र गण्डकीका केही ठाउँमा ठूलो पानी परेको थियो। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा बाढीको जोखिम भएकाले मेलम्ची बजार लगायत तल्लो तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। बंगलादेशका स्वास्थ्य अधिकारीहरूले सोमबार डेंगूका कारण थप 4 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महानिर्देशनालय डीजीएचएसले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभर यो वर्ष हालसम्म डेंगूका कारण मृत्यु हुनेको संख्या 251 पुगेको छ भने संक्रमितको संख्या 51,832 पुगेको छ। लामखुट्टेको टोकाइबाट सर्ने यो रोग गत असारमा 5,956 जनामा संक्रमण भएको देखिएको थियो। जुलाईमा थप 43,854 जनामा डेंगूको संक्रमण देखिएको छ। स्थानीय समय अनुसार सोमबार बिहान 8 बजेसम्म पछिल्लो 24 घण्टामा ढाकामा 1,168 सहित 2,694 जना नयाँ बिरामी फेला परेका छन्। यस वर्षको जनवरीदेखि जुलाईसम्म देशभरका विभिन्न अस्पतालबाट उपचार गराएर 42,195 जना बिरामी घर फर्केका छन्। डेंगूको बढ्दो संक्रमणसँग जुझ्न बंगलादेशका स्वास्थ्य अधिकारीहरूले लामखुट्टेको प्रजनन रोक्न र लार्भा विरोधी अभियान सञ्चालन गर्न उपायहरू कडा पारेका छन्।
खानेपानीको चरम अभाव झेल्दै आएको वीरगञ्ज महानगरपालिकाले दीर्घकालीन समाधानका विभिन्न उपायहरूको खोजी सुरु गरेको छ। महानगरले मंगलबारदेखि प्राविधि मार्फत पानीको भूसतह पत्ता लगाउन अध्ययन अनुसन्धान सुरु गरेको छ। गत शुक्रबार खानेपानी मन्त्री महेन्द्र राय यादवसँग भेट गर्दै महानगरका मेयर राजेश मान सिंहले वीरगञ्जमा पानीको भूसतह पत्ता लगाउन मेसिनसहित विज्ञको टोली पठाइदिन आग्रह गरेका थिए। सोही अनुसार मन्त्रालयबाट आएको विज्ञ सहितको प्राविधिक टोलीले महानगरको विभिन्न स्थानमा पुगेर प्राविधिक मार्फत पानीको भूसतहको बारेमा अध्ययन थालेको हो। मंगलबार महानगरपालिकाको वडा नम्बर 1 देखि 16 सम्मका वडाका विभिन्न स्थानमा ग्राउन्डेड एक्सरे मेसिनबाट पानीको भूसतह मापन गरिएको प्राविधिक टोलीको नेतृत्व गरेका जासपाका नगर अध्यक्ष ईश्वरचन्द्र यादवले जानकारी दिए। ग्राउन्ड एक्सरे मार्फत जाँच गर्दा यहाँको पानी सतह 60 देखि 80 मिटरसम्म जमेको देखिएको तथा 120 देखि 135 मिटरको सतहमा मात्रै उचित सतह भेटिएको प्राविधिक टेकराज भूषालले जानकारी दिए। टोलीले महानगरपालिकाको 32 वटै वडामा पुगेर भूसतहको मापन गरेर प्रतिवेदन बुझाउनेछ। कोशीको मुख्यमन्त्रीमा गठबन्धन दल काङ्ग्रेसका नेता उद्धव थापा दोस्रो पटक मंगलबार नियुक्ति भएका छन्। सभामुख बाबुराम गौतमले सरकार गठनका लागि बहुमत पुर्याउन पदबाट राजीनामा दिएर दावी पेश गरेपछि प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। प्रदेश प्रमुख खापुङले दिएको समयभित्रै संविधानको 168 को उपधारा 2 अनुसार काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जासपाको समर्थनमा थापाले मुख्यमन्त्री दावी गरेका थिए। थापालाई गठबन्धन दल काङ्ग्रेसका 29, माओवादी केन्द्र 13, एकीकृत समाजवादी 4 र जनता समाजवादी पार्टीका 1 सहित 47 सांसदले समर्थन गरेका छन्। प्रदेश प्रमुख खापुङले नवनियुक्ति मुख्यमन्त्री थापालाई बधाई तथा शुभकामना पनि दिएका छन् भने आज 10:30 बजे मुख्यमन्त्रीले शपथ लिने कार्यक्रम तय भएको छ। फुटबलर सावित्रा भण्डारी व्यावसायिक खेलका लागि इजरायल प्रस्थान गरेकी छन्। सावित्राले सामाजिक सञ्जालमा तस्बिर राखेर आफू इजरायल प्रस्थान गरेको जानकारी गराएकी छिन्। नेपालबाट युरोपेली क्लबमा गएर खेल्ने सावित्रा पहिलो खेलाडी हुन्। उनी इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानामा अनुबन्धित भएकी छन्। युरोपमा खेल्न पाउनु आफ्ना लागि महत्त्वपूर्ण अवसरसँगै कठिन परीक्षा भएको पनि सावित्राले बताउँदै आएकी छन्। यसअघि सावित्राले भारतीय शीर्ष डिभिजन गोकुल केरलाबाट खेल्दै सर्वाधिक गोलकर्ताका साथ टिमलाई च्याम्पियन बनाएकी थिइन्। यस्तै मालदिप्समा पनि उनले खेलेकी छन्। सावित्राले राष्ट्रिय टोलीका लागि 45 खेलमा 44 गोल गरेकी छिन्। र समाचारको अन्त्यमा खेल खबर। अमेरिका र नेदरल्यान्ड्स फिफा महिला विश्वकप फुटबलको अन्तिम 16मा पुगेका छन्। मंगलबार पोर्टिस बार स्टेडियम न्युजिल्यान्डमा भएको खेलमा भियतनामलाई 7-0 गोलले हराउँदै नेदरल्यान्ड्स अन्तिम 16मा पुगेको हो। नेदरल्यान्ड्सको जितमा इस्मी बुटुस र जिल रुडले 2 तथा लिके मार्टिन्स, कर्जा स्नोइस र ड्यानिस भान डिन डनले 1 गोल गरिन्। नेदरल्यान्ड्स 7 अङ्कका साथ समूह ईको शीर्ष स्थानमा रहन सफल भयो। भियतनामले कुनै पनि खेल जित्न नसकी प्रतियोगिताबाट बाहिरियो। त्यस्तै समूहको अर्को खेलमा पोर्चुगलसँग गोलरहित बराबर खेल्दै अमेरिका पनि अन्तिम 16मा पुगेको छ। पोर्चुगललाई नकआउट चरणमा जानका लागि खेल जित्नै पर्ने दबाब थियो, तर बराबरीमा रोकिएर समूह चरणबाटै बाहिरिएको छ। अमेरिका 5 अङ्कसहित दोस्रो स्थानमा रहँदै अन्तिम 16मा पुग्दा पोर्चुगल 4 अङ्कसहित बाहिरिएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।